त्यसको लागि एकदमै तपाईँलाई सल्युट छ।
धन्यवाद धन्यवाद।
र त्यसै कारणले गर्दाखेरि आज चाहिँ म श्रम गर्नको लागि आएको, मलाई चाहिँ यहाँ दलालहरूले पक्रे।
भारतले एड लिँदाखेरि एडमा केही शर्त छ भने त्यो शर्तलाई हेरेर एड लिँदैन, जस्तो पाए त्यस्तो एड लिँदैन। र भारतको श्रमिकको न्यूनतम ज्याला छ र त्यो ज्याला पाएन भने त्यहाँ राजदूतले ताण्डव नृत्य देखाउँछ।
देखाउँछ।
हाम्रो देशमा त कोही अङ्ग्रेजी बोल्ने जिम्दो पनि जन्मेको रहन्छ, सबै घुसिया भुसिया छुसिया जड्या कपडा र द्रव्य पिसाच मात्रै छन्। हामी स्पेनमा एउटा होटलमा काम गर्छौँ, तेरो को छ र यहाँ बोल्ने भनेर हामीलाई साह्रै हेला गर्छ सर, यो फोनमा अङ्ग्रेजीमा हकार्दैन। मैले आधा घन्टा त्यसका बाउको बे देखाइदिएको थिएँ होटलको मान्छेलाई, त्यो हाम्रो मान्छेलाई तलमाथि गर, तँलाई अर्थको नभए पनि संयुक्त राष्ट्रमा कुरा उठाउने बनाउँछु, तेरो होटल होइन तेरो देशको चाहिँ तलमाथि बनाइन्छु भनेपछि अहिले सबैभन्दा इज्जत त दुईजना भाइलाई गर्छ। स्पेनबाट फोन गरेका थिए, फकाएर डिभोर्स फिर्ता लिन लाएँ, अब अहिले श्रीमती घर छोडेर हिँडिन्, अब विदेश जाने भइन्, मेरो त एयरपोर्ट रोका गर्नु पर्यो भनेर मैले रातारात एयरपोर्ट रोका गरिदिएको छु यहाँ हेर्नुहोस्। अब आइमाईको मुख नदेखाएकै भए पनि हुन्थ्यो होला, तर अब मतीलाई देखाउनुपर्छ। अघि नै भने नि मैले, अदालत र न्यायाधीशको मानहानि हुन्छ तर उनीहरूको कामको मानहानि गर्नु हुँदैन भनेर। म यहाँ रातभरि पनि यहीँ बस्छु, म यहाँ कुन दिन मर्ने हो मलाई थाहा छैन। यो बुढी यहाँ हिजो तपाईँ आउनुभएको भए कोही दुश्मन पनि रुन्थ्यो, अनि कसले मेरो नाम भन्दैछ अनि आइन 12 वर्ष भयो अहिले मरेको, ठ्याक्कै ज्योतिषै हेरेर 12 वर्ष भयो। तपाईँलाई कुन देशको कुन हाकिमले 12 वर्षपछि यत्रो लामो अङ्ग्रेजीमा चिठी लेख्छ, यो चिठी पढो भने पनि मर्छ त्यहाँ। हेर्नुहोस्, यस्तो चिठी लेख्नु पनि हुँदैन। यहाँ हेर्नुहोस्, यो अङ्ग्रेजीमा त्यसको देशमा भैँचालो जाओस् भनेर मैले लेखिदिएको छु। हामीले उसलाई नीति बनाएर दिएको छ र यो दलालहरूले प्यानको नम्बर ल्याएर प्यानको बिल नल्याएको हामी यहाँ च्यातेर फ्याँकिदिन्छौँ। र त्यो 10 दिन बिचमा खाली भयो अफिस सारुन्जेली, त्यो 10 दिनमा विमल गुरुङ ओम साई अनलाइन अरे त्यसले 6,40,000 खाएर गयो। र मेरो पिउनले अरूको अफिसको अफिसरको काम गर्छ, र फुर्सदै छैन होला के मलाई चिया दियो, सेवाग्राहीको आँखाको फोटो खिचेर बसेको छ।
यो अवसर मैले
मैले 1 वर्ष पनि भएको छैन, मलाई 3 महिना त केपी ओलीका छोले भटुरेले यहाँ हाजिरै हुन दिएन होइन, सर्वे गरेका थिए घुस खान्न भन्दा। मैले बाँकीको 9 महिनामा के के गरेको छु, मैले कति करोडको फैसला गरेको छु, 10 किलो त मैले मुद्दा फैसला गरेको मिसिन मात्रै बनाएर आएको छु।
नमस्कार हजुर, अहिले चाहिँ तपाईँलाई एउटा सल्युट पनि गर्छु। तपाईँले जति पनि वैदेशिक श्रमको काममा चाहिँ एकदमै राम्रो गर्नुभएको छ र एकदमै खुसी छ। हाम्रो साथीभाइहरू जति पनि देश विदेशमा हुनुहुन्छ त्यसको लागि घुस नखाइकन एकदम त्यो जति पनि घुस खाने दलाल फटाहरूलाई चाहिँ तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ। र जति पनि अब यो मिडिया कर्मी साथीहरूको लागि पनि म एउटा के भन्न चाहन्छु भने जति पनि श्रम स्वीकृति लिन आउने जति पनि कागजहरू चाहिँ एकदम तपाईँले राम्रो काम गर्नुभएको छ, त्यसको लागि एकदमै तपाईँलाई सल्युट छ।
ल धन्यवाद धन्यवाद।
र त्यसै कारणले गर्दाखेरि आज चाहिँ म श्रम गर्नको लागि आएको, मलाई चाहिँ यहाँ दलालहरूले पक्रे। अब चाहिँ 500 रुपियाँ त्यहाँ दिनुपर्ने भयो, टोकन लिनको लागि एक हप्ता 10 दिन चाहिँ पर्खिनु पर्ने भयो। अब मेरो चाहिँ फ्लाइट नजिकै छ, के गर्नु सर यसको लागि चाहिँ हुन्छ भने आजै म चाहिँ मेरो काम गरेर जान्छु।
ल धन्यवाद भाइ, पैसा भाडा तिरेर मलाई भेट्न नआउनु होला, भाडा तिरेर भगवान्लाई भेट्न जाने हो है त, भाडा तिरेर भगवान्लाई भेट्न जाने।
तिन घन्टा लाग्यो हेर्नु सर।
अब यहाँ आउनुभयो, तपाईँले मलाई राम्रो सम्झिनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद। अब हाम्रो बाध्यता कस्तो भने हामीले टोकन छोडिदिने अनि दलालकोबाट भरेर आउने। अब हामीले आज तपाईँसँग सोमबार कुरा गर्दाखेरि मङ्गल र बुधबारको टोकन हिजै छोडिदिएको छ, किनभने शुक्रबार बिदा भएकाले।
हजुर
अब जम्मा बिहिबारको एक दिनको टोकन बाँकी छ। हामी एक दिनमा वैदेशिक श्रम स्वीकृतितर्फ मात्रै 100 जनालाई सेवा दिन्छौँ, 100, 100 एकदम। कोही मान्छे उही मरो भएको भने मात्रै, नभएदेखि 100 जनाको हो। र अब भाइको समस्या चाहिँ आज दलालकोमा बसेर बिहिबारको टोकन लाग्यो भने लाग्यो, लागेन भने शुक्र र शनिबार बिदा छ भइगयो।
छुट्टी भइगयो
र आइतबार यहाँ टोकन लाग्छ कि लाग्दैनमा बस्दा त भाइको चाहिँ टिकट चाहिँ जागिर पनि डामाडोल हुने स्थिति छ।
हुने स्थिति छ, के गरौँ?
त्यस कारणले गर्दाखेरि अब आज बस्ने 2 देखि 4 बजीसम्म आजको 100वटा टोकनमा भाइको भयो भने भयो, भएन भने चाहिँ काठमाडौँ जानुपर्छ। र काठमाडौँमा पनि 2 दिन लाग्छ, उहाँ पनि यस्तो भिड छ। र मैले अघि नै पनि भनिसकेँ भाइहरूलाई, हामीसँग स्टाफको खाँचो छ, 10 जना स्टाफ मैले त्यही काममा लगाएको छु। म त एक्लै यहाँ बसेर काम गरिदिएको छु। धन्न यो कुन दिनसम्म मैले टिक्ने हुँ, त्यही पनि मेरो सर्वोच्चमा मुद्दा छ। मेरो त्यो मुद्दा तलमाथि भयो भने यो जागिर खानुभन्दा मैले नखाने कुरा खाने भनेको छ, म त्यसको भोलिपल्टै आउँदिनँ। ल भाइको समस्या त्यस्तो छ। अब भाइले बिहिबारको टोकन पाएनन् भने यहाँ हामीलाई रुँदै काठमाडौँ जानुपर्ने अवस्था आउँछ। र अब फेरि चाहिँ
कुन ठाउँबाट आउनुभएको तपाईँ?
म त अहिले बिर्ताबाट आएको, झापा बिर्ताबाट, विदेशी दुबईमा बस्छु म।
ए, विदेशमा चाहिँ कुन?
अरू केही समस्या छन् उहाँसँग राख्नुपर्ने?
अरू समस्या अब जति पनि देश विदेशमा बस्ने दाजुभाइहरू कति चाहिँ यहाँबाट श्रम मन्त्रालयले जाने, उहाँ गएर चाहिँ कतिको काम छैन, उहाँ स्यालेरी भनेको जस्तो स्यालेरी छैन, उहाँ चाहिँ कम्पनीले टाइममा स्यालेरी नदिने, काम तोकेको यहाँ जति पनि श्रम मन्त्रालयबाट चाहिँ श्रम गरेर लाने होइन, त्यहाँबाट उहाँ गइसके पछाडि भनेको स्यालेरी चाहिँ नदिने। हाम्रो एक त के भने सरकारले चाहिँ श्रम स्वीकृत गर्दाखेरि स्यालेरी तोकिदिनु पर्यो, एटलिस्ट 800 स्यालेरी, 800 स्यालेरी हजार। जस्तै इन्डिया सरकारले के गरेको छ, क्लिनरलाई पनि 1000 रुपियाँ 1000 रुपियाँ स्यालेरी तोकिदिएको छ। हाम्रो नेपालमा चाहिँ के छ भने यहाँदेखि चाहिँ 1000 भनेर लिएर जाने, उहाँ गएर 800 रुपियाँ मात्रै दिने, त्यसमा खानेको पैसाहरू काटिदिने, प्लस चाहिँ अब अरू एकदमै चाहिँ स्यालेरी दिने बेलामा सबै कुराहरू काटेर दिने, त्यो खालको प्रक्रियाहरू भइरहेछ।
कस्तो राम्रो कुरा उठायो भाइले। भारतले एड लिँदाखेरि एडमा केही शर्त छ भने त्यो शर्तलाई हेरेर एड लिँदैन, जस्तो पायो त्यस्तो एड लिँदैन। र भारतको श्रमिकको न्यूनतम ज्याला छ र त्यो ज्याला पाएन भने त्यहाँ राजदूतले ताण्डव नृत्य देखाउँछ राजदूतले।
देखाउँछ, कारबाही गर्छ।
र हिजो अस्ति मलाई पोर्चुगलबाट दुईजना, पोर्चुगलै हो क्या, पोर्चुगल होइन स्पेनबाट दुईजना होटलमा काम गर्ने भाइहरूले रुँदै फोन गरेका थिए। हाम्रो देशमा त कोही अङ्ग्रेजी बोल्ने जिम्दो पनि जन्मेको रहन्छ, सबै घुसिया भुसिया छुसिया जड्या कपडा र द्रव्य पिसाच मात्रै रहेछन्। हामी स्पेनमा एउटा होटलमा काम गर्छौँ, तेरो को छ र यहाँ बोल्ने भनेर हामीलाई साह्रै हेला गर्छ सर, यो फोनमा अङ्ग्रेजीमा हकार्दैन। मैले आधा घन्टा त्यसका बाउको बे देखाइदिएको थिएँ होटलको मान्छेलाई, त्यो हाम्रो मान्छेलाई तलमाथि गर, तँलाई अर्थक नभए पनि संयुक्त राष्ट्रमा कुरा उठाउने बनाउँछु, तेरो होटल होइन तेरो देशको चाहिँ तलमाथि बनाइदिन्छु भनेपछि अहिले सबैभन्दा इज्जत त दुईजना भाइलाई गर्छ। स्पेनबाट फोन गरेका थिए, मैले अहिले नाम बिर्सेँ। अब भारतको राजदूतले त्यहाँ ताण्डव निकाल्छ। हाम्रो तपाईँलाई म यहाँ देखाउँदैछु, यी नानीले घरको सल्लाह बेगर बाहिर भागेर जान आँटिन अरे। पहिला पनि विदेश बसेकी बाँतर हो यो मान्छे, बुढीगङ्गाको झाँगड बाँतर हुने नि सरदार भनेको। अब श्रीमतीलाई दुःख सुख गरेर विदेश पठाएका थिए, अनि विदेश गएपछि उनी 5-6 वर्ष बसेर अहिले आइन्, अहिले आएर डिभोर्स मुद्दा दिन्छन्, रुएर डिभोर्स मुद्दा महिला पत्र गरेछन्। अब त्यसो गर्नु हुँदैन भने 3टा छोराछोरी छन् अरे। अनि डिभोर्स मुद्दामा चाहिँ मिलापत्र गरिसकेर घर ल्याएपछि पनि फेरि उनी घर छोडेर हिँडिन् अरे। अब जग्गा 1 कट्ठा 4 धुर किनेको छ अरे, सासूका नाममा किनेको छ। अब मेरो त सत्यानाश भयो सर, मैले जम्मै विदेशमा कमाएको जग्गाको त्यो 1 कट्ठा 4 धुर जग्गा किने, कति कमायो होलान्, 20 लाख कमायो होलान्, उत्पात भए। अब सासूका नाममा छ, त्यो पनि मेरो भएन। श्रीमतीले डिभोर्स दिएकी थिइन्, फकाएर डिभोर्स फिर्ता लिन लाएँ। अब अहिले श्रीमती घर छोडेर हिँडिन्, अब विदेश जाने भएन, मेरो त एयरपोर्ट रोका गर्नु पर्यो भनेर मैले रातारात एयरपोर्ट रोका गरिदिएको छु यहाँ हेर्नुहोस्। अब आइमाईको मुख नदेखाएकै भए पनि हुन्थ्यो होला, तर अब मतीलाई देखाउनुपर्छ। अघि नै भने नि मैले, अदालत र न्यायाधीशको मानहानि हुन्छ तर उनीहरूको कामको मानहानि गर्नु हुँदैन भनेर। अब अर्को तपाईँलाई हेर्नुहोस्, हाम्रो विदेशको अवस्था कस्तो छ भने म तपाईँलाई यता देखाइदिन्छु। म यहाँ रातभरि पनि यहीँ बस्छु, म यहाँ कुन दिन मर्ने हो मलाई थाहा छैन। यी बुढी आमैको उमेर त मैले हिजो सोधिनँ, यी रोएर रोएर सत्यानाश भएकाले यिनको उमेर हेर्दाखेरि एराउन्ड 80 देखिन्छ होइन। यिनको अनुहार हेर्दा मैले हिजो उनले चाहिँ रोएर नै मैले उनलाई धेरै कुरा सोध्न सकिनँ। अब यिनको के रहेछ भने, यिनको नाम के रहेछ भने पार्वता खड्का रहेछ। यिनको घर मादी मूलखर्क पहिलेको, अहिलेको मादी रामबेनी नगरपालिका वडा नम्बर 1 रहेछ। यिनका 5 भाइ छोरा छन्, पाँचै भाइ अनपढ रहेछन्। 5 भाइ मध्ये कान्छो भाइ चाहिँ तपाईँलाई यो दुबईमा भनेको युनाइटेड अरब इमिरेट्समा आजभन्दा 12 वर्ष अघि मरेको रहेछ। र एकजना उनकै देवरको छोरो पर्ने दिनेश खड्काले लास ल्याएर पुलपाल पारेर गएको अरे। आज 12 वर्ष भयो। यो बुढी यहाँ हिजो तपाईँ आउनुभएको भए कोही दुश्मन पनि रुन्थ्यो, उनी प्रणामी पनि रहेछन्, त्यो त्रिशुल पनि के जाति यस्तो पनि लाएर आएकी थिइन्। यहाँ 80 वर्षको यस्तो हेर्नुहोस् त दाँत छ, यस्तो मान्छे यहाँ रुएर अनि कसले मेरो नाम भन्दैछ अनि आइन्। 12 वर्ष भयो अहिले मरेको, ठ्याक्कै ज्योतिषै हेरेर 12 वर्ष भयो। अब 12 वर्षपछि मैले त्यो कम्पनीलाई यहाँबाट अङ्ग्रेजीमा यत्रो चार्ज गरिदिएको छु र नेपालमा मात्रै र दुबईमा, दुबईको गृह मन्त्रालय, दुबईको पुलिसको आइजिपी, ट्राफिक एक्सिडेन्टमा मरो भनेको छ, त्यहाँको ट्राफिकको हेड अफिस, त्यहाँको गृह मन्त्रालय, त्यहाँको कम्पनी र यो लास ल्याउनेले बिहे हुँदै थियो अरे त्यो छोराको, अनि सम्पूर्ण सामान ल्याएको थियो अरे। त्यो सामान पनि कता लगो लगो। अनि यो लास ल्याउनेलाई पनि मैले उसलाई अङ्ग्रेजीमा यसलाई Dinesh Khadka cousin brother contact concrete technology भनेको त्यो factory Ras Al Khaimah Abu Dhabi UAE, where are the deceased persons valuable ornaments and belongings भनेको हाँडा भाँडा सुन चाँदी गहना टिभी बिहे गरेर ल्याएको थियो अरे, तैँले कहाँ हालिस् भनेर त्यसलाई पनि त्यही फ्याक्ट्रीमा काम गर्छ एउटैमा, देवरको छोरो र जेठाजुको छोरो। अनि अब अहिले आएको छ। बुढीको माग के छ भने 3.5 लाख रुपियाँ मेरो छोराले अरू भाइबाट जोगाउनका लागि यसैलाई यो लास ल्याउनेलाई दिएछ।
उसले घर बनाएर इटरीमा बस्यो। अब हाम्रो चाहिँ अब उसले हामीलाई खबर दिएर यति 3.5 लाख रुपियाँ दिएको छु भने नै उसलाई चार्ज गर्ने हो। उसले त्यहाँ घर घडेरी बनाएर बस्यो गजबसँग, मेरो छोरो उतै मऱ्यो। अनि ल्याएर पोल्ने बेलासम्म हामीलाई काठमाडौँमा पनि भेट गर्न दिएन, पोलोहरू गइगयो। अब उनको भनाइ के छ भने त्यो मर्ने बित्तिकै 5021 रुपियाँ उहाँको पैसा दिन्छ त्यो सरकारी रूपमा, र 1.5 लाख क्रिया खर्च दिन्छ। त्यो 5021 भनेको पनि 30 रुपियाँले 1.5 लाख हुन्छ। मोटामोटी यो 3 लाख रुपियाँ थियो, त्यो हामीले माग्छौँ भनेर उसले लास पोलो बिजुली चम्के जस्तो गइगयो भनेको छ। तपाईँलाई कुन देशको कुन हाकिमले 12 वर्षपछि यत्रो लामो अङ्ग्रेजीमा चिठी लेख्छ? यो चिठी पढ्यो भने पनि मर्छ त्यहाँ। हेर्नुहोस्, यस्तो चिठी लेख्नु पनि हुँदैन। यहाँ हेर्नुहोस्, अङ्ग्रेजीमा त्यसको देशमा भुइँचालो जाओस् भनेर मैले लेखिदिएको छु। यहाँ हेर्नुहोस्, it is too late to provide the insurance fund to the sufferers until 12 years. 12 वर्षसम्म बिमाको रकम त्यो त 12 दिनमा दिँदा पनि ढिलो हुन्छ, 35 दिनमा दियो भने अझ ढिलो हुन्छ। 12 वर्षसम्म तेरो देशले के हेर्छ भनेर पठाएको छ। र यो चिठी एउटै चिठी पठाउन 200 रुपियाँ लाग्छ। हिजो बुढीले अब नभएका पैसाले 7वटा चिठी 1400मा पठाइन्। हाम्रो राजदूत केपी शर्मा ओलीलाई मैले कति भने त्यो केपी शर्मा ओली भन्ने प्रधानमन्त्रीसँग म जेल बसेको छु। हाम्रा राजदूत त्यहाँबाट पठाएको चिठी फिर्ता पठाइन्छन्। अस्ति 14वटा चिठी मैले राजदूतले फिर्ता पठाएको, कारबाही गर्नु पर्यो प्रधानमन्त्री भनेर मैले पठाएको हो कि केपी ओलीलाई। अब यो बुढी आमैको कति पैसा आउँछ हेर्नुहोस्, 7 लाख रुपियाँ वैदेशिक रोजगार बोर्डको सचिवालय बबर महलबाट आउँछ, पासपोर्टमा छाप लाएर। 10 लाख रुपियाँ नेपालको बिमा कम्पनीबाट आउँछ, 17 लाख भयो। युएईको अहिलेको पैसाको भाउ 30 रुपियाँ छ, 31 रुपियाँ छ, धन्यवाद भाइलाई, 31 रुपियाँ छ।
31 रुपियाँ छ
50,000को खुइले बिमा गरेको रहेछ भने नि 15 लाख आउँछ, 15.5 लाख आउँछ, लाखको गरेको रहेछ भने 30 लाख आउँछ। अब यस्तो असी भयो। तपाईँ हिजो यहाँ आउनुभएको म घरै नगइकन रातभरि हो, म रातभरि गरेर ल्याइदिन्छु भनेर बल्ल बल्ल फकाएर पठाएँ। अनि कहाँ बस्ने, कहाँ बस्ने, पार्टीमा बस्ने सर भनेर भन्छन्। एउटाजना मान्छे ल्याएको छ, उनलाई यसो गर्ने, कसको छोरो, बहिनी भाइको कसको छोरो। हाम्रो देशको राजदूतहरूलाई लाज हुँदैन राजदूत हुँ भन्न? 12 वर्ष दुबईमा के राजदूत खाली थियो? ठुक्क। हामीलाई यो देशका कर्मचारी भन्दा पनि लाज हुन्छ, नेता भन्दा पनि लाज हुन्छ। भारतको राजदूतले 5 मिनटमा कतार हल्लाउँछ, दुबई हल्लाउँछ, लेखेर लगेर गृह मन्त्रालयमा दिन्छ।
दुबईलाई।
हेर्नुहोस् यहाँ मैले कति पठाइदिएको, यहाँ हेर्नुहोस्, त्यसको देश हल्लियोस् भनेर traffic police head office of United Arab Emirates Abu Dhabi, police head office of United Arab Emirates Abu Dhabi. यहाँ हेर्नुहोस्, दिनेश खड्का अघि भनिहालेँ त्यो लास ल्याउने। अनि त्यस पछाडि मासतिर गएर ministry of interior Abu Dhabi UAE, अनि हाम्रो राजदूतावास, त्यहाँको गृह मन्त्रालय, त्यहाँको पुलिस हेड अफिस र एक्सिडेन्ट भएको त ट्राफिक नभइकन आउँदैन, त्यस कारणले ट्राफिकको हेड अफिस, पुलिसको हेड अफिस, त्यहाँको गृह मन्त्रालय, त्यहाँको हाम्रो राजदूतावास, त्यहाँको फ्याक्ट्री जहाँ ऊ मरेको थियो र जसले लास पोलेको हो त्यसको यसका सामान खोइ भनेर त्यसलाई पनि चार्ज गर्छ। अब पैसा आउँछ आउँदैन, त्यस्ती बुढीको 1400 खर्च भयो।
जस्तो
अब 200 रुपियाँ सरकारले तिर्न सक्दैन,
दाइ अब दुबईबाट न कुन ठाउँबाट भन्नुभयो, उहाँको बारेमा चाहिँ तपाईँले भिडियो हेर्नुभएको थियो, के भन्नुहुन्छ उहाँको बारेमा?
दुबईबाट युएईबाट एकदमै परिचर्चा छ। उहाँले गरेको जति पनि काम एकदमै उहाँले गरेको काममा जति पनि अहिले भइरहेछ नि एकदमै युवाहरू एकदमै उहाँलाई उहाँको गरेको कामलाई एकदमै thank you भन्न चाहनुहुन्छ, धन्यवाद भन्न चाहनुहुन्छ। उहाँले चाहिँ एकदमै राम्रो काम गरिराख्नु भएको छ अहिले चाहिँ एकदमै उहाँको परिचर्चा चाहिँ प्रेम प्रसाद सजेलज्यूको चाहिँ एकदमै उहाँले राम्रो काम गर्नुभएको छ भनेर चाहिँ भन्नुभएको छ।
विदेशमा भएको साथीभाइमा कुरा हुन्छ उहाँको बारेमा?
परिचर्चा हुन्छ। उहाँले अहिले जति पनि श्रममा के अरे चाहिँ जति पनि श्रमिकहरू हुनुहुन्छ, देश विदेशमा बस्ने साथीहरू जति पीडित हुनुहुन्छ, एजेन्टहरू दलालहरूले चाहिँ पैसा खाइदिनु भएको छ। उहाँले चाहिँ उहाँको भिडियो देखेर जति पनि मिडियाकर्मी साथीहरूले हेल्प गर्नुभएको छ र विदेशी आउने जति पनि फस्नुभएकोहरूलाई चाहिँ उहाँले एकदमै उद्धार गर्नुभएको छ। त्यसको लागि एकदमै
जस्तो अहिले ठगिएको मुद्दा चाहिँ उहाँलाई नहेर्नु भनिएको छ नि, यसप्रति तपाईँहरू जो वैदेशिक रोजगारको लागि
हजुर
अधिकार खोसिएको।
अधिकार है हजुर
अधिकार खोसिएको छ, विदेशमा हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरूकै कति साथीहरू डुब्नु भएको छ, ठगिएको छ, उहाँहरूको भनाइ अनि तपाईँको भनाइ के छ?
हो
उहाँ जुन अधिकार खोसिएको छ नि, यो प्रति एउटा आम नेपाली भएर भन्नुपर्दा के भन्नुहुन्छ?
होइन
अझ वैदेशिक कर्मी तपाईँ अब विदेश,
होइन, म एज अ विदेशी भएर म पनि उहाँ पनि गएर हामी श्रम गर्ने हो, काम गर्ने, कुनै पनि सेक्युरिटी क्लिनर जुनसुकै भए पनि होइन, त्यो चाहिँ एकदमै त्यस्तो हुनु हुँदैन। किनभने उहाँले जति पनि काम गर्नुभएको छ, श्रमै के अरे चाहिँ त्यो घुस लिने दुनियाँ चाहिँ दुईमाना भइरहेको छ अहिले नेपालमा जति पनि जुनसुकै सेक्सनमा पनि, त्यसको लागि एकदमै निर्णय गर्नुपर्छ। एकदमै करप्सन होइन, हाम्रो चाहिँ नेपालमा चाहिँ करप्सन हुनु भएन। घुस लिने काम भनेको जुनसुकै फाटमा होस्, चाहे सरकारी फाटमा होस्, जति पनि अब जिल्लामा कार्यालयदेखि लिएर जस्तै अब यहाँ आज म हेर्नुहोस् कि यहाँ मेरो 300-400 रुपियाँ चाहिँ अब पैसा चाहिँ अब खाइदियो दलालले। अब एउटा कुरो होइन त, अब टोकन छैन मेरो
अब यो छातीमा टाँसेर फिर्ता माग्न जाने मैले भनेको भनेर भएको पनि यसो छ, हामीले उसलाई नीति बनाएर दिएको छ र यो दलालहरूले प्यानको नम्बर ल्याएर प्यानको बिल नल्याएको हामी यहाँ च्यातेर फ्याँकिदिन्छौँ।
होइन, अब त्यो अब दिइसकिहाल्यो, अब त कहाँ आयो कुरा
र राजस्व कार्यालयमा मैले यिनीहरूको निरीक्षण गर्नु भनेर 3जना, 2जना अफिसर र 1जना सुब्बाको टोली आएर यहाँ छड्के पनि गरेको छ। र अर्को कुरा मैले यो सबै यो जति दलाल छन् यो दलाललाई कि नपाले कि गापाले कि ओडा समितिले कसको बल पुग्छ उसले दर्ता गर्नु पर्यो। हिजो अस्ति यहाँ यता फर्काउनु पर्यो, यता हिजो अस्ति यहाँ एउटा विमल गुरुङ भन्नेले ओमसाई अनलाइन भनेर खोलेर करिब 6,40,000 यस्ताको पैसा लिएर भागो। नाम विमल गुरुङ, ओमसाई अनलाइन फारम भर्ने यस्तो सेन्टर, यो अफिस परबाट यहाँ सर्दै थियो। त्यो परको अफिसको धनीको नाम प्रेमबहादुर कार्की हो। त्यो राजपत्राङ्कित प्रथम श्रेणीको सुपरिन्टेन्डेन्ट इन्जिनियरबाट सरकारबाट रिटायर भएर पेन्सन खाने मान्छे हो। त्यसले त्यहाँ बाहिर 35वटा सटर दिने घरधनीसँग घुस उठाएर खाएछ। त्यसको पेन्सन रोका गर्नुपर्ने हो साँच्चै भन्ने हो भने। सरकारको पेन्सन खाएर बाहिर दलाल सटरको दलालको घुस उठाएर खाने हो। हामीले त्यसको घरमा 6 लाख रुपियाँ मर्मत गरिदिएर 6 वर्ष चाहिँ त्यो घर नसर्ने भनेको थियो। त्यसको त्यो घुसको खप्न नसकेर हामीले यो अफिस यहाँ सारेको। 6 लाख रुपियाँ भाँडमा जाओस्। त्यसको नाम प्रेमबहादुर कार्की, राजपत्राङ्कित प्रथम श्रेणीको सुपरिन्टेन्डेन्ट इन्जिनियरको पेन्सन खान्छ, आधा टेक्सास बस्छ, आधा 3 पैनी पानी ट्याङ्की एजेलिया बोर्डिङको अपोजिटमा बस्छ। नेपाल यस्तो छ। अनि केपी ओलीका उखान टुक्का र गफले हुन्छ? मैले त्यसलाई कारबाही गर्नु पर्यो भनेर 71 निकायमा लेखेर पठाएको छ। उनीहरू के गरेर बसेका छन्? त्यसरी घुस उठाएर खाने हो। अनि त्यो घुस उठाएर खाएपछि सटरको भाडा 3500बाट 35,000 भयो। 1 नम्बर 2 नम्बर 3 नम्बरका ओडाका सबै प्रतिनिधि आए। सर त्यो उनीहरूले पो दलालसँग पैसा उठाएर दिन्छन् त, अरू चिया दोकाने कपडा दोकानेले 35,000 भाडा तिर्न सक्छ, अनि हाम्रो फेरि भोट लड्नु पर्दैन। अनि हामीले के भन्छ, त्यो 1 2 3 को सङ्गम थियो। फेरि निर्वाचित पदाधिकारी डेलिगेसन एकदम जमेर आए। अनि मैले धेरै दिन सोचेँ, अब देखाएर दिँदैन 35,000, लुकाएर दिन्छन्, अब काहीँ केही भाडा बिल केही हुँदैन, केही सकिन्छ घुस्यासँग।
सकिन्न
मैले त्यसको बदलामा 6 लाख रुपियाँ सरकारको भाँडमा जाए, यसको 6 वर्ष नसार्ने कुरा पनि भाँडमा जाए भनेर मैले अफिस सारिदिएँ। र त्यो 10 दिन बिचमा खाली भयो अफिस सारुन्जेली। त्यो 10 दिनमा विमल गुरुङ ओम साई अनलाइन अरे त्यसले 6,40,000 खाएर गयो, मान्छेको पैसाले भागिहाल्यो। र मैले के भनेको भने अनलाइन खोल्ने पैसा खाने भाग्ने हो, नेपालमा कानुन छैन कि ऊ करमा दर्ता हुनु पर्यो, कि ऊ सिडिओ कार्यालयमा दर्ता हुनु पर्यो, कि ऊ जिल्ला विकासमा दर्ता हुनु पर्यो, कि नगरपालिकामा दर्ता हुनु पर्यो, कि वडा समितिमा दर्ता हुनु पर्यो, कि गाउँपालिकामा हुनु पर्यो, कि गाउँको वडामा दर्ता हुनु पर्यो। त्यसको 3 पुस्ते फोटो नागरिकता, त्यसका कर्मचारीको 3 पुस्ते फोटो नागरिकता राखेको भए आज पक्रेर ल्याउन सकिन्थ्यो, सकिँदैन थियो?
सकिन्थ्यो।
केही पनि छैन। अनि अहिले मैले चाहिँ तपाईँहरूको यो लेखेर पठाएको छु, यो सबै ठाउँ दर्ता गर्नु पर्यो भनेर म तपाईँलाई देखाइ पनि दिन्छु है त। यहाँ कताको के चिठी कति लेख्छन्, नेपालमा सबैभन्दा धेरै कागज कलम हुने के अरे कलम चलाउने भनेर मेरो सामान्य ज्ञानमा लेख्ने भनेर आएछन्। यहाँ हेर्नुहोस्, मैले यहाँ लेखेर पठाएको छु। 19वटै वडा समितिको कार्यालय, सबै साइबरहरू 1 नम्बर प्रदेश 14 जिल्ला, यहाँ यति पठाएको छु। ल हेर्नुहोस् त, यहीँ एक यहाँ 16 भयो कि होइन, 16वटा नगरपालिका, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31 र 19ले 50 हो कि होइन। अनि यतापट्टि 14, 50 त 64 ठाउँमा त्यो चिठी पठाएको। अनि सबै मान्छेले सबै ठाउँबाट काम गर्नु पर्यो नि, जम्मै कुरा हामीले मात्रै गर्न त सक्दैन, सक्छौँ, दर्ता हामीले गर्ने होइन। अनि त्यो त्यसरी गएको छ। अनि यहाँ हेर्नुहोस्, राजस्वमा मैले यहाँ क्लोजमा लिन्छ है, प्रत्यक्ष यी दलालको निरीक्षण गर्नु। हामीले प्यान बिल लिने त भन्छौँ, प्यान बिल लिएर गुमा च्यातेर फ्याँकेर सबै पैसा खान्छ कि भनेर राजस्वमा लेखेर पठाएर राजस्वको 3 जनाको टिम आएर यिनीहरूलाई निरीक्षण गरेर भर्खर गएको छ। र अहिले अर्को यत्रो यत्रो मुठो भएर चाहिँ हामी एक एक महिना भएपछि, एक डालो भएपछि, कमसेकम 1000 रसिद भएपछि उहाँ पठाइदिन्छौँ कि आएर हेर यो यसको उसले कर तिर्छ कि तिर्दैन भनेर। त्यस्तो अप्ठ्यारो छ। एकजना मान्छे पिउन छ मसँग, बाहिर पिउन छ, पिउन आँखाको फोटो खिच्छ, बिए बिएड राखेको छ पिउन पनि, मैले साला भिना राखेको छैन नि। त्यो योग्यता मेरो पिउनको योग्यता माविको हेड सर हुन पुग्नेछ। यहाँ राखेर अनि त्यसलाई जाँचेर अनि मात्रै राख्छु। मैले यहाँ साला साली राख्यो भने त अरू घुसिया र ममा के फरक भयो र?
र मेरो पिउनले अरूको अफिसको अफिसरको काम गर्छ। अब फुर्सदै छैन होला, के मलाई चिया दियो, सेवाग्राहीको आँखाको फोटो खिचेर बसेको छ।
सो अब सर मैले वेटिङ गर्नुपर्ने भयो अब यसको लागि।
तपाईँ चाहिँ कति सन्तुष्टि हुनुभयो त अब?
तपाईँ 2देखि 4 बजे, 2 बजेदेखि 4 बजे चाहिँ बस्नुहोस् र तपाईँले पैसा बुझाइसक्नु भएको छ, उसमा मेरो यसमा परेन भने म पैसा मलाई तुरुन्त अन the spot फिर्ता दिनुपर्छ, म काठमाडौँ जान्छु भन्नुहोस्।
एकदमै पैसा बुझिसकेको छ मैले।
नभए दलालको अर्को मती के छ भने यो देशमा खालि गफ मात्रै गर्छ, नेताले पनि गफ मात्रै गरे, कर्मचारीले पनि गफ मात्रै गरे, साले सियालहरूले।
काम के
तपाईँले अर्को कुरा भनिदिनु पर्यो, केपी ओलीको पार्टी अहिलेको डबल नेकपा, माओवादी र नेकपा एमाले मिलेर नेकपा बनेको छ कि छैन? त्यसको कर्मचारी मेरो अफिसमा हेर्नुहोस् र प्रधानमन्त्री कार्यालयमा हेर्नुहोस्, 51 देखि 99% हुन्छ। ती मान्छे चाहिँ किन घुस खान्छन्, हाजिर गरेर किन टाप गर्छन्, किन भ्रष्टाचार गर्छन्? त्यसलाई केपी ओलीले किन कारवाही नगरेको भन्नुहोस् त? 51 एकजनाले पनि घुस रोकेको छु मैले, छ कि छैन भन्नु त? भएकालाई मैले यहाँ जेल हालेको छु, यो बाहिर दलाललाई पनि मैले 3वटालाई जेल हालिसकेँ। एउटालाई चाहिँ 1 महिना जेल र 5,000 जरिमाना भएछ, दुईजनालाई त्यो मिलाउनेलाई के गर्दो रहेछ भने उहाँबाट बाहिरबाट एउटा लाटो मान्छे आयो, अनि ऊ 35 वर्ष मुनिको हुँदो रहेछ, 35 वर्ष माथिको हुँदो रहेछ ऊ, अनि 35 वर्ष मुनिको बनायो, अनि फोटोसप चलायो, अनि कम्प्युटरमा हामीलाई पठाउने कपीमा चाहिँ जन्मिति 10 वर्ष घटाइदियो, अनि एकजना बराबर 1406 रुपियाँ खाँदो रहेछ। यसो हेर्छु उमेर बुढो छ, यता हेर्छु मान्छे जवान छ, अनि त्यो थाहा भएन, उसलाई थाहा भएन कि त्यसलाई पासपोर्टमा एउटा कोडमा लेखेको हुन्छ, त्यो हामीले बाहेक कसैले पढ्नै सक्दैन, त्यहाँ जन्ममिति हुन्छ, त्यसमा भैँसीका सिङ जस्तो लेखेको हुन्छ, उसलाई त्यो भैँसीकै सिङ मात्रै रुच्छ, हामीलाई त्यो मान्छेको नाम ठेगाना जन्ममिति सबै त्यो भैँसीको सिङभित्र हुन्छ, त्यो पढ्न हामीलाई आउँछ।
जवान छ।
अनि त्यो भैँसीको सिङ पढेको त 10 वर्ष घटाएको रहेछ। त्यसको नाम राजेश बोरा हो, त्यसको असिस्टेन्टको नाम प्रकाश तामाङ हो, एक एक महिना जेल र 5-5 हजार जरिमाना भएको छ किर्तेमा। अब किर्ते त त्यसको फर्म पनि चल्दैन। त्यस कारणले केपी ओलीलाई मेरो च्यालेन्ज के भने तपाईँको पार्टीसँग आबद्ध जुन निजामती कर्मचारी ट्रेड युनियन छ, अहिले त्यसैको बहुमत छ, पुण्य ढकाल, भोला पोखरेल भन्ने त्यसका मान्छे छन्, ती मान्छे यो मेरो अफिसका मान्छे, तपाईँको प्रधानमन्त्री कार्यालयका मान्छेले चाहिँ यो ढोकाबाट छिर्ने बित्तिकै काम किन नगर्देका, घुस भट्टाभट खाएका खाइ छन्, अगाएका अगाइ छन्, तिनलाई कारवाही किन नगरेको, ती मान्छेले किन यसो कारवाही नगरेको? 5 वर्षलाई केपी ओलीले भोट जितेको हो नि, कसैले राँकै बाले टाउकामा मट्टेल खन्याएरै जुलुस लाए पनि यो 5 वर्ष त कसैले लान सक्दैन, 2 वर्षको अब 3 वर्ष होइन। मैले 1 वर्ष पनि भएको छैन, मलाई 3 महिना त केपी ओलीका छोले भटुरेले यहाँ हाजिरै हुन दिएनन् होइन, सर्वे गरेका थिए घुस खान्न भन्दा। मैले बाँकीको 9 महिनामा के के गरेको छु, मैले कति करोडको फैसला गरेको छु, 10 किलो त मैले मुद्दा फैसला गरेको मिसिल मात्रै बनाएर आएको छु, भोलि त्यो इतिहासले देखिन्छ नि। 10 किलो मुद्दा मैले 9, 8, 9 महिना, 1 वर्ष भन्नु भने तपाईँलाई 8 महिना पनि अफिस लाग्दैन। यो बिचमा मैले 10 किलो मुद्दा फैसला गर्दैछु। र ठुल्ठुला मुद्दा भनेको जुट मिलको 2 करोड 44 हजारको, उदयपुरको 2 करोड 91 लाखको र यहाँका 55जना मजदुरको 1 करोड 85 लाखको र घोपाको 1 करोड 54 लाखको।
पूर्व नेपालको सर।
त्यो त्यसको त्यो करोडमाथिका लाखका मुद्दा त मैले अहिले लिएर गएर बिहानभरि भोलि बिहान आउँदा नसुतिकन म यहाँ उडाइदिन्छु। अब हेर्नुहोस्, मुद्दा छिन्नलाई मिसिल 18 खेप पढ्नुपर्छ। एउटाले वादीले भनेको कुरा पढ्दै गयो, सबै उसलाई पिर परेको देखिन्छ, त्यो बिर्सिहालिन्छ। प्रतिवादीले भनेको र जम्मै उसको भाङ परेको देखिन्छ, फेरि फर्केर आउनु पर्यो। अनि त्यो भिडाएर।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.